म चाहिँ चैते बाँदर अनि आज चाहिँ मेरो जन्मदिन। फुल लिएर मेरो बर्थडे बिहान बिहानै विस गरिसक्यो। आज मेरो जन्मदिन के के मनाइदिने हो मलाई?
म यसको नराम्रो गर्छु।
साइला अब कुखुरा बनाउने, म चाहिँ गाई दुहुन लागेँ। साइला गाई दुहुन लागेको दुधेरी बोकेर।
हुन्छ नि।
यो माछा 1 किलो, 1 किलो, चोचे 2 किलो।
अल्लोमा अल्लोमा बामा।
एउटा जस्तो नि आमाको हाते चाहिँ ठ्याक्कै गाउँले
अनि म गाउँको होइन त, के म सहर बजारको हो।
के प्रगति नि गर्न सकिएको छैन, के बर्थडे मनाउनु भनेर।
अनि।
बाबेको पनि जिउ दुखेको निको हुन्छ चाउरी सुपले। यो चाहिँ मकैको पिठो हो, यसो गर्नुपर्छ, यसो डल्ला बनाउने। बस्न त्यहाँ बस मिन्टे बस्थे। गुन्थली चाहिँ यहाँनिर आएर बसेको छ। जतिजनाले मलाई मेरो बर्थडे विस गर्नुभयो त्यसको लागि तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। So hello everyone, good morning, नमस्ते, welcome and welcome back my new vlog. I hope हजुर एकदमै आराम हुनुहुन्छ भन्ने आशा गर्दछु। म पनि एकदमै आरामै छु। आज चैत 13 गते, म चाहिँ चैते बाँदर अनि आज चाहिँ मेरो जन्मदिन। अनि म चाहिँ बिहानै उठेर धान पिसेर आएको अहिलेसम्म। भतिज अनि छोरीहरूले चाहिँ यहाँनिर मलाई बिहानै मेरो बर्थडे विस गर्नलाई चाहिँ यहाँनिर यसरी फुल लिएर मेरो बर्थडे बिहान बिहानै विस गरिसक्यो। अनि म चाहिँ यहाँ अब फेरि ड्युटी पनि जानुपर्ने छ, त्यही भएर यहाँनिर म चाहिँ अलिअलि कोठाहरू सरसफाइ गर्नुपर्ने थियो। परेवा अनि यो गुन्थलीहरूभित्र पसेर पुरै फोहोर गरिदिरहेको छ क्या। परेवा पनि मेरै कोठामा आउँछ, गुन्थली पनि मेरै कोठामा पुरा फोहोर गरिदिरहेको छ। त्यही भएर म चाहिँ एकछिन सरसफाइ गर्नु पऱ्यो भनेर यहाँ आएको छु। सरसफाइ गर्ने अनि नुहाइधुवाइ गरेर आज म अफिस जान्छु। त्यही हो, बर्थडे स्पेसल त्यस्तो सेलिब्रेसन चाहिँ गरिँदैन होला सायद, होइन गरिँदैन, किनभने अब त्यस्तो खै के नै परिवर्तन भएको छ र जिन्दगीमा होइन, त्यस्तो सेलिब्रेसन गर्नलाई। अनि त्यही हो, युट्युबको जर्नी सुरु गरेको पनि मेरो आज लगभग लगभग 3 वर्ष, मैले च्यानल खोलेको चाहिँ 3 इयर्स भयो, तर मैले कन्टिन्यू काम गरेको चाहिँ एक वर्ष मजाले भयो, एक वर्ष भयो राम्रो काम गरेको चाहिँ। यति अब पहिले पहिले चाहिँ कस्तो हुन्थ्यो भने 50-60 भ्युज आउँथ्यो, त्यस्तो राम्रो खालको केही थिएन। अहिले चाहिँ अलिक भ्युजहरू पनि जे होस् 100 क्रस गर्छ भनौँ न होइन। र पनि मैले एउटा पहिले युट्युब सुरु गर्दा चाहिँ एउटा सपना थियो कि 1K subscribe पुऱ्याउने अनि 400 वाच टाइम पुऱ्याउने, त्यसपछि मोनिटाइज गराउने। त यति कमाउँछु उति कमाउँछु भन्ने मनमा त थिएन, अब मोनिटाइज चाहिँ गराउँछु भन्ने सपना थियो। अब मोनिटाइजको लागि चाहिँ मेरो क्राइटेरिया चाहिँ चाँडै नै पुग्दैछ, तर अब इन्कम चाहिँ हुँदैन, किनभने भ्युज धेरै डाउन छ नि त, भ्युज राम्रो छैन। त्यही पनि अब मैले चाहिँ के सोचेर बनाएको थिएँ भने भ्लगहरू चाहिँ अब पैसा नै नआए पनि मोनिटाइज नभए पनि मेमोरी हुन्छ, पछिसम्म हेर्न पाइन्छ के के गरिन्थ्यो, कस्तो कस्तो थियो त्यतिखेरको होइन। सम्पूर्ण कुरा क्याप्चर गरेर अपलोड गरिराख्यो भने पछि हेर्न सकिन्छ भन्ने हिसाबले चाहिँ मैले च्यानल खोलेको थिएँ। अनि मेरो अहिले चाहिँ चाँडै नै अब मेरो वाच टाइम पनि पुरा हुँदैछ। सब्सक्राइब त अस्ति नै 1000 चाहिँ पुग्यो होइन। त्यही पनि यति धेरै माया गरिदिनुहुन्छ, तपाईँहरूले सपोर्ट गरिदिनुहुन्छ, त्यसको लागि चाहिँ धेरै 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 आभारी छु भन्दै आजको भ्लग स्टार्ट गर्न चाहेँ। आज के के हुन्छ कस्तो हुन्छ सम्पूर्ण तपाईँहरूलाई यो भ्लगमा म तपाईँहरूलाई अपडेट गराउनेछु। भिडियोलाई अन्तिमसम्म हेरेर इन्जोय गर्नुहोस्, च्यानलमा सब्सक्राइब गरिदिनुहोस्। अनि मेरो आज म चाहिँ चैते बाँदर हो साथीहरू, चैतको चैते बाँदर हुन्छ भन्छन्। अनि म चाहिँ चैत आज 13 गते हो मेरो जन्मदिन चाहिँ। अनि बार चाहिँ मिलेन, म मङ्गलबारको, आज चाहिँ बुधबार पऱ्यो। त्यही हो साथीहरू, आजको भिडियो हेरेर इन्जोय गर्नुहोस् है त।
अनि जोत्नु परेन,
दाल पाके भात खाउँ अलिकति। आज मेरो जन्मदिन के के मनाइदिने हो मलाई?
एउटा भाँडा काटिदिनु होला न।
भाले काट्दिनु होला। भाले खानु पाइने हो त आज बडे मनको आमाको तर्फबाट मेरो लागि एउटा भाले।
पोथी छ पोथी काटिदिनु पऱ्यो त बाबा उभो आयो त्यहाँदेखि गएर
ए छोराको बर्थडेको लागि त होइन, बाबेलाई पो
बाबाले भन्नुपर्छ। अरे तिमीहरूको के बर्थडे छोरा कति ऊ त्यो कहाँबाट दिनुपर्छ त, तिमीहरूको त आफ्नो परिहाल्छ नि।
बर्थडे। ए त्यति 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 भयो पुग्यो।
चटनी घोल्नु पऱ्यो भनेर।
ड्युटी छ।
हुन्छ, अब टक्कसँगले दाल र भात खाने अनि लाग्ने ड्युटीतिर। कुखुरा चोर्नु यहाँ स्याल छिरिसकेको अवस्था। जानुभयो आज जङ्गल? जानुभयो?
ओ पर्दा के गर्ने नि?
हजुर।
त्यो पर पोथी किनेको
यत्रो यत्रो रहेछ कि दुवा चाहिँ एक मान्छेभन्दा माथि यसरी त्यो उतिस्नु भयो, त्यो छेत खिचेको।
उभिरहेछ। अनि उ त्यो फोटो उता छ नि, हौ त्यो क्या
साइला सहितको
म यसको नरम गर्छु।
ल बनाउनु, म गाई दुहुन जान्छु ल।
भन्यो खाने पर भएर
के के को?
आफूलाई त्यो
आमाले मेरो बर्थडेलाई भनेको त होइन अरे, आमाले त काम गर्ने मान्छेलाई परे।
ए मेरो छोराहरू सबैले खोज्छ।
यता साइला अब कुखुरा बनाउने, म चाहिँ गाई दुहुन लागेँ। साइला म गाई दुहेर आउँछु।
हुन्छ
होइन तँलाई अहिले आइज भनेको सुन्नुहोस्।
एकछिन पनि गोल खेल्नु परेन, यसो ज्यान घटाउनु पऱ्यो। यहाँ ज्यान लागेर भद्दा भइसक्यो। म चाहिँ गाई दुहुन लागेको दुधेरी बोकेर। म कस्तो खालको मान्छे छु भने बिहान जन्मेको मान्छे बेलुका यसरी गाई दुहुन जान्छु। बिहान जन्मेको मान्छेलाई आमाले गाई दुहुनु पठाएर अब म गाई दुहेर लाग्नुपर्ने हुन्छ घरतिर साथीहरू। यहाँ पुन्टुले अघिदेखि दुध खान नपाएर फ्यार फ्यार गर्दैछ। दुध खानु मन लाग्यो? बन्दैछ साइला।
हजुर।
माछा तपाईँ यसो खुट्टाबाट यस्तो झुन्ड्याउनु त, खुट्टाबाट झुन्ड्याउनु त त्यसरी।
अलुमा बानी किसेलामा।
ए चक्लेट लडियो
राम्रो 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 राम्रो। ए माछा 1 किलो,
अलुमा बानाना आराका दुङ्गा छ।
भयो।
ए माछा 1 किलो, चोचे 2 किलो।
माछा
अलुमा बाना कि सेलामा अलु।
फुलको ए फुल आयो दुईटा, एउटा डन्ठी पक्रिनु त, एउटा डन्ठी तान्नु, अब एउटा। खोइ धन्यवाद भनेको
धन्यवाद अङ्कल।
बिहान फुल दिनुभएको नि त भाउ चाहिँ एउटा।
होइन है।
मलाई यो
यो यता गर्दा एउटा तान्नु।
होइन बर्थडे त अनि
यो बर्थडेको यसपालि नमनाएकै चक्लेट मात्रै अब दुईटा
होइन यो रजिनले त अनि बर्थडे कतिखेर?
लिनुहोस्। बर्थडेको यसपालि यति हो। पढ्नु हुँदैछ त भनौँ। कस्तो भयो एक्जाम आज? ए भोलिको लागि तयारी राम्रो गर्नु ल।
हुन्छ।
धन्यवाद धन्यवाद। मैले फुल कस्तो राम्रो फोटो खिचेर लगाइदिएको थिएँ मैले।
जन्मदिनका शुभकामना।
धन्यवाद। हेर तपाईँहरूले मलाई बिहान दिएको फुल मैले कस्तो बनाएर राखेको छु हेर्ने।
सामान अङ्कल भन त।
Uncle,
Happy birthday to you uncle भन त।
I love you to you, uncle.
उता हेरेर भन।
अङ्ग्रेजी भइसकेको छ भाइ, नेपाली त बोल्नै नजान्दो रहेछ त। हात मिलाउँ ल।
गुड गर लु। Happy birthday to you uncle.
Happy birthday, uncle.
उता हेर न, त्यस्तै त हुँदैन, ब्याट हुन्छ लु। उता हेरेर एकचोटि ह्याप्पी
कहिले मलाई हेरेर।
Happy birthday, uncle.
birthday uncle.
धन्यवाद। यहाँ
म उता ल्याउँछु।
लसुन लिएर आउनु, म कुट्छु।
लसु ल्याउँछु, लसु उयो बना न, बना बना बना।
चक्लेट मिठो छ बाबै? मिठो छ?
हाम्रो बाबालाई बर्थडेको गिफ्ट त चक्लेट भयो, बर्थडे गिफ्ट अरे, बर्थडेको बर्थडे मनाएको चक्लेट दिएर बाबालाई चक्लेटले। कराई उठिसकेको थाहा छैन, कराई खोइ त भन्छ।
कटुवाएर पत्ता त आयो त।
अघिदेखि कराई चाहिँ 1 घन्टा अगाडिदेखि तताएर राख्नुभएछ। अनि
अनि टालिँदैन अनि ए सुक्दैन गर्दैन नि। साइला के गर्दैछ?
हजुर
टमाटर चाहिँ छैन।
के छ त? तेल पुगेन होला हौ, तेल पुगेन होला।
मसला बनाउने हाम्रो आमा धमाधम।
कति कति मसला बनाउनु त ऊ त्यो कता छ, ऊ ल्वाङ कहाँ छ?
यो चुल ए के अरे सिलौटा हेरेर चाहिँ ठ्याक्कै आमालाई गाउँकै सिलौटा जस्तो नि, आमाको हातले चाहिँ ठ्याक्कै गाउँ नि।
अनि म गाउँको होइन त, के म सहर बजारको हो? होइ साइला,
तपाईँ अब सहर बजारको पछि भविष्यको सहर बजारको मान्छे
सहर बजार भए त कस्तो हुन्थ्यो होला नि भए है।
कस्तो हुन्थ्यो, कस्तो न कस्तो।
कोही मसला पिसेको सक्छ नि है, त्यो पनि भुट्ने होला नि ऊ त्यो आन्द्राभुँडी
अन्त बुढी अहिले भरे उठ्ने
पिसिसक्छु अहिले। बाउलाई त्यति लाग्छ कि मसला।
आपा मास कुखुरा नखाने मान्छेलाई छुट्टै कान्छ। आउनुहोस् है, फुलै फुल पारेको पो छ त्यो त।
सर घुमेर भोलि
हजुर, भोलि म बिहान चाहिँ बस आउँछु दाइ।
बिहान दिउँसो त हामी बिहान बिहान त जाँदैन के गर्नु
तपाईँको त्यो दुइटा मात्रै हेर्नु ल्याउनु त।
दुईवटा छोक्का
तिनवटा छ। चावल होइन, त्यो दिनको भन्छ के भयो त भन्छ, डाक्टरले लाग्यो भन्छ।
दुईवटा
खै
यो अलिकति खाएर जानुपर्छ, बस्नु न भुट्टो खाएर जानु।
दस बजी भयो त।
कसरी न के साह्रो काटी पुगेको
खै मेरो मकै मकै बनाउनु छैन
अब यसपालि बर्थडे मनाइएन कान्छ,
ठिकै छ त।
अब
आएको।
सबै अब बाहिर बाहिरै केही प्रगति नि गर्न सकिया छैन, के बर्थडे मनाउनु भनेर।
उनीहरू सबै भएको छ त्यहाँनिर बाहिर खानु भएको छ। दुईजना शिक्षकको लागि विद्यार्थी, दुईजना शिक्षकको पनि विद्यार्थी छैन। अब शिक्षक कतिजना, पाँचजना छजना छ बाजे। विद्यार्थीलाई 50जना विद्यार्थी बराबर एउटा शिक्षक भनेर बाजे पहिले देव शमशेरले घोषणा गरेको।
खाइसकेर खाना भन्नु।
अनि पैसा पैसा हुनु पऱ्यो नि त। अनि बाहिर साइला पैसा त पैसा टिकट।
हजुर,
हुन्छ होला, त्यति हो,
पैसा पैसा टिकट भन्नुभयो।
त्यति हो, हुन्छ ल।
लु यता लोला खाऊ
लगाइदिनु त्यो लगाइदिनु। ए मेरो ए के होइन, नहेर्नु यता, त्यो सबै लगाइदिनु न, सुप खानुपर्छ।
आउँदैन त, आउँदैन म त बाउलाई एउटा
बाबेको पनि जिउ दुखेको निको हुन्छ चाउरी सुपले।
आज त बाहिर हुनु हामी मात्रै हो।
ल साथीहरू खाना खाइसक्यो। अनि खाना खाएर चाहिँ यहाँनिर म माछालाई चारो दिन आएको। अघि बिहान भए चाहिँ म तपाईँहरूलाई माछा देखाउँथेँ, बिहान मैले भिडियो गरिनँ। माछा चाहिँ बिहान चाहिँ यस्तो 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 खेल्दै थियो क्या, तर अहिले चाहिँ देखिन्न। राति यहाँनिर मैले चाहिँ माछाको लागि स्पेसल चारो, यो चाहिँ मकैको पिठो, यसो गर्नुपर्छ, यसरी डल्ला बनाउने अनि यसरी टुप्लुक्क फालिदिनुपर्छ, किनभने त्यो फेदैमा गएर देख्नुभयो माछा उफ्रिन्छ होला भ्याएको त उफ्रेर मऱ्यो फेरि। त्यसरी यस्तो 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 गर्नुपर्छ। अनि टुप्लुक्क लगाएपछि त्यो डल्लो चाहिँ जस्तो गरेर फेदमा बस्छ क्या। हो त्यसो गएछ नि त्यो माछाको बच्चाहरूले खान्छ। यहाँनिर खेल्दै थियो माछा चाहिँ सबैभन्दा धेरै। देख्नु माछा देख्नुहोस्, माछा माछा माछाहरू छ यहाँ चाहिँ अलिअलि देख्नुभयो होला माछा। अस्ति लगाएको माछा है, अस्ति त होइन हिजो लगाएको। यहाँ रहेछ नि त मेरो गुरस्कार। यहाँ माछा देखिहाल्नु भयो होला यसरी। यति साह्रो चाहिँ माछाको बच्चा चाहिँ। ल साथीहरू माछाको बच्चा पनि देखिहाल्नु भयो होला। अहिले यसरी भिडियो गऱ्यो भने म लडेर पोखरीभित्र खस्ने बेला आउँदिनँ, आँखा पनि देखेको छैन। म लाग्छु घरतिर, माछालाई चारो लगाइदिइहालेँ। अघि बिहान हेरेर गएको थिएँ माछा चाहिँ, बिहान चाहिँ राम्रो देखिन्छ, भोलि बिहान तपाईँहरूलाई देखाउने छु माछाको बच्चा कति छ भनेर है त साथीहरू। यसलाई खाना दिएको अघि पुगेन हो, पुगेन चिन्टु मिन्टु। तिमीहरूले मलाई आज ह्याप्पी बर्थडे नै भनेको छैन, कसरी दिनु तिमीहरूलाई? त्यहाँ बस्न, होइन त्यहाँ बस, त पनि त्यहाँ बस, बस्न त्यहाँ बस मिन्टे बस त्यहाँ, चिन्टु जस्तो बस, बस त्यहाँ, त्यहाँ बस, त त्यहाँ बस, हो गुड, बस त्यहाँ, त्यहाँ उठ्ला त्यहाँ कुट्टा खान्छस् फेरि, उठ उठिस् कि बस बस, हो गुड बस। तिमीहरूले मलाई ह्याप्पी बर्थडे भनेको छ, आया झन् टोको त, ल ह्याप्पी बर्थडे भन्नु तिमीहरूले मलाई, ल ल के भन्नु खोजेको भन तिमीहरूले मलाई। त धेरै गाउँ डुल्नु थालेको छौ किन भन्? गाउँ डुल्नु थालेको छौ किन? गाउँ डुल्छ डुल्छ अबदेखि डुल्छ अबदेखि डुल्छ, यहाँ बस, तेरो मेरो कुरा हुन्छ होइन। तेरो गाउँ डुल्छ डुल्दैन भन्, अबदेखि गाउँ नडुल्ने हो के? ल तपाईँ यहाँ बस, हो अबदेखि गाउँ नडुल्ने हो के? न फेरि फेरि गाउँ नडुल्ने, ल ल। सम्झाउनु पऱ्यो नि त यिनीहरूलाई होइन?
यो अरूलाई त
त्यस्तो राम्रो फिल्म हेर्नु छोडेर कोही
त्यो त हेर्नु हेरेको छु।
कस्तो राम्रो फिल्म छ हेर्नु न।
ए हेर्नु
अनि त्यस्तो राम्रो फिल्म हो, त्यो राम्रो फिल्म पो त। यो लक लाउनु थिचिँदैन।
कहाँ
ए
ए लाउँथ्यो त यहाँनिर निकालेर।
खाना पनि खाइयो, अब सुत्नु लागेको म पनि। 9 बज्नु लागिसक्यो होइन, 9 बजिसक्यो रातिको। अनि यहाँ देख्न सक्नुहुन्छ गुन्थली चाहिँ यहाँनिर आएर बसेको छ। यो गुन्थली चाहिँ अस्तिदेखि मेरो कोठामा पस्नु खोजेको खोजेको थियो, मैले कोठा बन्द गरेकोले गर्दा यो गुन्थली यहाँनिर बाहिर बसिरह। यसलाई फेरि चलायो भने उठ्छ राति, किन बिचरालाई बसेकोलाई किन उठ्नु दिनु होइन, बसेकोलाई किन डिस्टर्ब गर्ने भनेर। अनि अब म चाहिँ अब खाना खाइयो आज, त्यस्तो बर्थडे सेलिब्रेसन केही पनि गरिएन। अब त्यही हो, बाबुआमासँग बस्यो, खानेकुराहरू बनाइयो, भाले काट्यो, भाले चाहिँ पोथी काट्यो अनि खाइयो। अब सुत्नु लागेको। अनि त्यही हो, जति पनि जनाले मलाई भिडियो अनि पोस्ट, फेसबुक, सम्पूर्ण सोसियल मिडिया प्रत्यक्ष रूपमा जतिजनाले मलाई मेरो बर्थडे विस गर्नुभयो, त्यसको लागि तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। अनि त्यही हो, आजदेखि एक वर्ष बुढो भइयो। अब कति वर्ष पुग्यो भनेर त नभनौँ, किनभने म त धेरै बुढो मान्छे हो, धेरै पुरानो मान्छे हो। चैते त्यही पनि चैते बाँदर, चैतको बाँदर हुन्छ भन्थे, म सेम त्यस्तै खालको छु। त्यही साथीहरू अब म नि सुत्नुपर्ने हुन्छ, भोलि बिहान उठेर फेरि अफिस पनि जानुपर्ने हुन्छ। आज भलिबलको खेल्नको लागि यति दगुडेर आएको, म दगुडेर आएको होइन। अब भलिबल दिनैपछि खेलिँदैछ, अलिअलि यसो एक्सर्साइज पनि हुन्छ भनेर खेल्दैछु म चाहिँ। अनि भिडियो अनि मेरो साथीहरू वाच टाइम चाहिँ 4000 भनेको 4000 वाच टाइम पुग्नलाई चाहिँ मात्र तिन वाच टाइम बाँकी रह्यो। आज वाच टाइम पुग्न अब 3वटा बाँकी छ, सायद भोलि पुग्छ होला। अनि त्यो मनी एप्लाई गर्छु, सबै कुरा च्यानलको एनालाइसिस गर्नु टाइम लाग्छ, किनभने मैले धेरै स्ट्रगल गरेर यहाँसम्म आएको हो। स्ट्रगल यति धेरै स्ट्रगल त्यो मलाई मात्रै थाहा छ कति धेरै स्ट्रगल गरेको। अब त्यस्तो भिडियो कन्टेन्टमा त्यति राम्रो प्रोग्रेस नभए पनि मैले चाहिँ यति स्ट्रगल गरेको छु। कन्टिन्यू भिडियो लाएर दिनमा एउटा भिडियोबाट कम एक दुईवटा वाच टाइम भए पनि कलेक्ट गरेर होइन, एउटा कम्तीमा भिडियोमा 8 9 10 11 वाच टाइम कलेक्ट गरेर भिडियोको क्वालिटी क्वान्टिटी मेरो धेरै छ, त्यही पनि एउटा भिडियोमा 4 5 6 7 1 2 सम्म मैले वाच टाइम कलेक्ट गरेर 4000 वाच टाइम पुऱ्याउनु लागेको हो। अनि यति धेरै दुःख छ, एकचोटि वाच टाइम पुगोस् त्यसपछि एप्लाई गरौँला भनेर सोचिरहेको छु। सायद भोलि मेरो वाच टाइम चाहिँ कम्प्लिट हुन्छ होला। अनि म त्यो चाहिँ सबै अब च्यानलको एनालाइसिस गर्नुपर्ने हुन्छ, के छ कस्तो कपिराइट छ कि छैन सबै कुरा चेक गरेर म एप्लाई गर्छु होला। फर्स्ट टाइम छ, कस्तो छ के हुन्छ थाहा छैन, त्यो चाहिँ अब तपाईँहरूलाई एकैचोटि म एप्लाई गरिसके पछाडि, एप्लाई गरिसकेपछि एप्रुभ भयो अनि त्यसपछि गुगल एडसेन्सहरू आउने भयो छ भने मात्रै तपाईँहरूलाई म भिडियो अपलोड गराउने छु। तबसम्मलाई चाहिँ यस्तै रेन्डमली भिडियोहरू हेर्दै गर्नुहोला भन्दै आजलाई चाहिँ म नि सुत्न लागेको साथीहरू। अनि बिहानै भाइ बहिनीले मलाई चाहिँ लिएर बिहानै गिफ्ट दिएको थियो, यहाँ देख्नुहुन्छ गिफ्ट चाहिँ मैले यसरी सजाएर राखेको छु है। गिफ्ट चाहिँ मैले यति मजाले सजाएर राखेको छु, फुल दिएको थियो, फुललाई मैले यति मजाले सजाएर राखेको छु। बिहान बिहानै मैले पाएको गिफ्ट, मेरो बर्थडेको पहिलो गिफ्ट, स्पेसल गिफ्ट होइन, प्रत्यक्ष रूपमा दिएको यति धेरै छ। अनि सम्पूर्ण सबैजनाले मेरो लागि बर्थडे विस गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। धेरैवटा गिफ्टहरू नै आएका छन्, तर त्यो म देखाउन मिल्दैन, कति कुराहरू छ त्यस्तै देखाउन नमिल्ने छन्। गिफ्टहरू प्रत्यक्ष अप्रत्यक्ष रूपमा आएका छन्। सब जे जे जसले मलाई मेरो लागि के के पठाउनु भएको छ, के के गर्नुभएको छ, त्यसको लागि सबैजनालाई धेरै धेरै धन्यवाद भन्दै आजलाई भिडियो यति नै थियो। भिडियो कस्तो लाग्यो लाइक कमेन्ट गर्नुहोस्, च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। भोलिको प्रतीक्षा गर्नुहोस्। अनि मेरो वाच टाइम पुरा भएको पनि भ्लग आउँछ, त्यसको लागि पनि वेट गर्नुहोला भन्दै सबैजनालाई good night, have sweet dream साथीहरू। See you next vlog, bye bye.